दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले आम माफी दिने निर्णय बदर गरेसँगै योगराज ढकाल रिगललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई बाँकेको नेपालगञ्जबाट पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। उनलाई दाङ स्थित जिल्ला कारागारबाट छाडिएको थियो। अब उनलाई दाङकै कारागारमा लगिने कडायतले बताएका छन्। कर्तव्य ज्यानको अभियोगमा दोषी ठहर भएका ढकाललाई आम माफी दिने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 3 गते रिगल सहितका कैदीलाई माफी दिने निर्णय गरेका थिए। आफ्ना पति चेतन मानन्धरका हत्यारा रिगललाई सरकारले आम माफी दिएर छाडेपछि भारती शेर्पा मानन्धरले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उनको रिटमा फैसला गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले राष्ट्रपतिबाट भएको निर्णय बदर गरिदिएको हो। यो आदेशसँगै रिगललाई पुनः बाँकी कैद भुक्तानका लागि कारागार पठाइनेछ। जिल्ला अदालत बाँके र उच्च अदालत तुलसीपुर नेपालगञ्जबाट उनलाई जन्मकैदको फैसला भएको थियो। जसअनुसार उनी 20 वर्ष जेल बस्नुपर्छ, तर रिगलले 11 वर्ष 11 महिना 5 दिन कैद भुक्तान गर्न बाँकी हुँदै छाडिएको थियो। त्यस्तै त भने सर्वोच्च अदालतले बदर गरेपछि चेतनकी पत्नी भारती मानन्धरले सर्वोच्च अदालतलाई ढोगेकी हुन्। अदालतबाट आफूले न्याय पाएको भन्दै भारतीले सर्वोच्चलाई ढोकेकी हुन्। फैसलापछि उनी भक्कानिएर समेत रोएकी थिइन्। सरकारले रिगललाई कैद माफी दिएपछि अन्य माग दिएपछि न्याय माग्दै माइतीघर मण्डलमा अनसन बसिरहेको भारती आदेश आउनु केही बेर अघि मात्रै सर्वोच्च अदालत पुगेकी थिइन्। अनसनका कारण अस्वस्थ उनलाई उपचारका लागि वीर अस्पताल नै लगिएको हो। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिगल भनिने योगराज ढकाललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले योगराज ढकाल रिगलको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई स्वागत गरेका हुन्। उनले आफूहरूले कैद मिनाहाका लागि सडक र सदनमा पनि जोरदार माग गरेको र राष्ट्रपतिलाई समेत गएर भेटेको कुरा स्मरण समेत गरेका छन्। उनले सरकारले यस त्रुटिबाट पाठ सिकेर आगामी दिनमा विधिको शासनको महसुस गर्नुपर्ने पनि बताएका छन्। उनले संसदको चालु अधिवेशनमा जनअपेक्षा अनुरूप संसदले काम गर्न नसकेको पनि बताएका थिए। यसका साथसाथै यता पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पनि योगराज ढकाल रिगललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री ज्वालाले रिगलको कैद मिनाहालाई बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताएका हुन्। उनले सरकारले कुनै पनि निर्णय गर्दा संविधान, नियम र कानूनलाई ध्यानमा राखेर गर्नुपर्ने समेत सुझावको रूपमा यो फैसलालाई लिएको समेत बताएका छन्। उनले सरकारले निर्णय गर्दाखेरि नै विचार गर्नुपर्ने अवस्था रहेको भन्दै अब अदालतको निर्णयलाई सम्मान गरेर अगाडि बढ्ने बताएका छन्। नेपाल प्रहरीका पूर्व एआइजी रणबहादुर चन्द र अभियन्ता तारा बरालबीच बिहे गर्ने सहमति भएको छ। उनीहरूबीच बिहे गर्ने सहमति भएको कागज जस्तो समेत गरिएको छ। चन्द डिभोर्सी हुन् भने बराल एकल महिना हुन्। उनीहरूले कानुनी रूपमै बिहेको प्रक्रिया अगाडि बढाएका हुन्। यसअघि नै चन्द र बरालबीच सम्बन्ध रहेको चर्चा चलेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सहमतीय सरकार निर्माणका लागि आफू लागि परेको बताएका छन्। वर्तमान प्रदेश सरकार विशिष्ट परिस्थितिमा निर्माण भएकाले कोशीमा सहमतिको सरकारको विकल्प नभएको उनको भनाइरहेको छ। नेपाल प्रेस युनियन कोशी प्रदेश र प्रेस युनियन मोरङले बिहिबार आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै कोशी प्रदेशको प्रदेश सभामा सहभागी सबै दलको सहमतिमा सहमतीय सरकार निर्माण अहिलेको आवश्यकता रहेको उनले बताएका हुन्।
कार्कीले आफूलाई मुख्यमन्त्री बनाउन सहयोग र समर्थन गर्नेलाई आफूले नबिर्सने भन्दै यसअघिका मुख्यमन्त्रीले सहमति सरकार बनाउने गरेको अभ्यासलाई पूरा गर्न आफू लागि परेको बताएका हुन्। उनले कोशी प्रदेशको सरकार चाँडै विस्तार हुने र यो सरकारले केही दिनमै प्रतिस्थापन विधेयक ल्याएर बजेटको समस्या समाधान गर्ने समेत बताएका छन्। जनयुद्ध दिवस मनाउने विषयमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र एमाले अध्यक्ष विष्णु पौडेलबीच संसदमा रस्साकसी देखिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा एमाले उपाध्यक्ष पौडेलले फागुन 1 गते जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै सो प्रस्ताव संसदमा पेश गर्न चुनौती दिएपछि माओवादी केन्द्रका उपमहासचिव पुनले संसदमै प्रतिवाद गरेका हुन्। एमाले उपाध्यक्ष पौडेलले माओवादी सशस्त्र युद्ध सुरु भएको दिन फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णय सरकारले फिर्ता लिन आग्रह गर्दै उनले यदि बिदा दिने नै हो भने संसदबाट पारित गर्नुपर्ने बताउँदै पारित गरेर देखाउन चुनौती समेत दिएका थिए। उनले भने फागुन 1 गते कुनै उत्सव मनाइने दिन हुन सक्दैन, त्यो नेपालमा हिंसा आरम्भ भएको दिन हो। हिंसा प्रारम्भ भएको दिन फागुन 1 गते दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्दै यस्तो बताएका थिए। पौडेलले बोलेपछि संसदमा बोलेका पुनले एमाले समेत सहभागी भएको सरकारकै पालामा जनयुद्ध दिवस मनाउने निर्णय भएको र स्मरण गराउँदै पौडेल सो सरकारको उप प्रधानमन्त्री रहेको पनि बताएका थिए। उनले भने जनयुद्ध दिवसका बारेमा स्मरण गराउन चाहन्छु, माघ 19 गते ती निर्णय भएको रहेछ। पूर्ववक्ता मन्त्रीज्यू, माननीयज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ। म विषयमा केही व्यक्ति केन्द्रित हुन चाहन्न कि हाम्रो सरकार संस्कार कहाँबाट आउने हो, हामी आफैले गर्ने अनि अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुन्छ यो भन्दै उनी जङ्गिएका थिए। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष होम प्रकाश चौधरी कुर्मीले प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद ग्यावालीलाई कुटपिट गरेका छन्। बिहिबार दिउँसो आफ्नो कार्यकक्षमा प्रवेश गरी उपाध्यक्ष कुर्मीले हातपात गरी गालीगलौज गरेका प्रमुख प्रशासकीय अधिकृत ग्यावालीले बताएका छन्। वाद विवादका क्रममा ग्यावालीको नेम प्लेट र उनको कार्यकक्षमा रहेको टेबलको सिसा पनि फुटेको छ। मेरो कार्यकक्षमा आएर गाडी चाहियो भनेर उनका चालकले भनेका थिए। ग्यावालीले भने सुरुमा जेनेरेटर अफ गरेछन्, सीसीटीभी अफ गरेर मेरो कार्यकक्षमा आएका रहेछन्। भित्र छिरेर सुरुमै मेरो टाउकोमा 2 बक्सिङ हाने, टेबलमाथिको सिसा फुटाएर हान्न खोज्दा साथीहरूले जोगाए, उनले बताएका थिए। उपाध्यक्ष कार्यकक्षबाट निस्केर बाहिर 10 मिनेट गाली गरेर निस्केका ग्यावालीले बताएका छन्। गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीको अध्यक्षतामा बैठक बसेर उपाध्यक्षलाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। उनलाई कारबाही नगरेसम्म गाउँपालिका र वडा कार्यालयको सबै काम ठप्प पार्ने निर्णय पनि गरेका छन्। त्यस्तै अध्यक्ष चौधरी र अधिकृत ग्यावाली लगायतका कर्मचारीले प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य भेटेर ज्ञापन पत्र दिई कडा कारबाहीको माग गरेका छन्। तर उपाध्यक्ष कुर्मीले आफूले हात छाडेको गाली मात्रै गरेको दावी गरेका छन्। हाकिमले सरकारी गाडी दुरुपयोग गरेका छन्। कुर्मीले भने हाकिम सरकारी क्वार्टरमा बस्दैनन्, गाडी लिएर गुल्मी जान्छन्। मैले सरकारी गाडी लिएको छैन, एक दिन पनि गाडी माग्दा निर्णय माग्ने। उनले थपे आफ्नो अधिकारले पाएका विषयवस्तुमा तोक आदेश गर्दा व्यवस्था गर्दै फर्काउने गरेको र काम विशेष कार्यालयको गाडी माग्दा नदिएकोले विवाद भएको हो, उनले बताएका थिए। अनुगमनको विषयमा पनि हाकिम र अध्यक्षले आफूलाई एक्लै पार्दै आएको पनि उनको भनाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय उल्ट्याएर देशमा अस्थिरता गर्ने कोसिस भइरहेको बताउँदै उक्त षड्यन्त्र असफल पारिने बताएका छन्। बिहिबार बालुवाटारमा आयोजित पार्टीको प्रदेश स्तरीय स्कुलिङ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गणतन्त्रको रक्षा र सुदृढीकरणका निम्ति दृढताका साथ अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने परिवर्तनका मुद्दा उल्टाएर देशलाई द्वन्द्वमा फसाउने भयानक षड्यन्त्र हुँदैछ, त्यसमा सबै खाले प्रतिक्रियावादी शक्तिको साँठगाँठ छ। तर हामी परिवर्तनको रक्षाका निम्ति 12 बुँदे समस्थानी शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर सबै शक्तिहरू एक ठाउँमा उभिएर जवाफ दिनेछौँ उनले बताएका छन्। पार्टी स्कुल कार्यक्रममा उनले भने हिजो अध्ययन अनुसन्धान र नयाँ विषयको खोजीमा हामी सबैको रुचि थियो, त्यसले हामीलाई बाटो देखाउँथ्यो, बदलिएको परिस्थिति अनुसार अगाडि बढ्न उत्प्रेरित गर्थ्यो। तर आजभोलि दार्शनिक सैद्धान्तिक चिन्तन कमजोर हुँदै गएको छ, विचारको पक्षमा चिन्तन मनन कमजोर भएको छ, त्यसको प्रत्यक्ष फाइदा व्यवस्था विरोधीहरूले उठाउन खोज्दैछन्। तसर्थ विकसित परिस्थिति अनुरूप नयाँ विचारको विकासमा हामीले जोड दिनुपर्छ भन्दै उनले बताएका थिए।